नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा गएको भदौ 23-24 गते भएको जेनजी आन्दोलनमा सरकारले गरेको बल प्रयोग अथवा सरकारले गरेको लापरवाही अथवा त्यो आन्दोलनमा संलग्नहरूले सिंहदरबार जलाउनेदेखि सर्वोच्च जलाउने अथवा देश बर्बाद पार्ने काममा को को संलग्न थिए भनेर राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदन सार्वजनिक गरेको छ। प्रधानमन्त्री र सेनापति बाहेक सबै ठाउँमा उसले प्रश्न तेर्साएको छ। चाहे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुन्, चाहे प्रहरीको तत्कालीन नेतृत्व होस् अथवा सशस्त्र प्रहरीको तत्कालीन नेतृत्व होस् अथवा प्रहरीको अहिलेको विद्यमान नेतृत्व होस्, सबैतिर उसले प्रश्न उठाएको छ। अनुसन्धानको त्यो बेलाको नेतृत्वमाथि पनि प्रश्न उठाएको छ। अहिले संसदमा भएका राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाटका झन्डै 25 जना सांसदहरूमाथि प्रश्न उठाएको छ। अब के हुन्छ, यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएपछि हुन्छ के त? यो प्रतिवेदन प्रति सरकारको धारणा के हो त? कतिपयले रवि लामिछाने इन्डिया भ्रमण गर्दै गर्दा यो एउटा योजनाबद्ध तरिकाले ल्याइएको हो भनेका छन्। यसको पुष्टि हुने आधार के के छ? र राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीलाई समेत अनुसन्धानमा तानिएको छ र उनले बनाएको कार्की आयोग, जसलाई हामी गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको जाँचबुझ आयोग, कार्की आयोग भन्छौँ, त्यो कार्की आयोगका अध्यक्षलाई समेत छानबिन गर्न यो आयोगले सिफारिस गरेको छ। भनेपछि के हुन्छ, यो त बडो गजबको देखियो। एउटा विषय यो छ। अर्कोतर्फ सम्पत्ति अलि बढी कमाएको, लुकाएको अथवा जेनजी आन्दोलनपछि सम्पत्ति बढेको आरोप खेपेका तत्कालीन गृहमन्त्री सुधन गुरुङ फेरि गृहमन्त्री बन्दैछन् भन्ने चर्चा छ। एउटा समिति बन्यो, उनलाई छानबिन गर्नका लागि उनले राजीनामा दिए। अहिले छानबिनको चरण अन्तिममा पुगेको छ र केही दिनभित्रै प्रतिवेदन सार्वजनिक भएपछि सम्भवतः बालेन शाहले सुधन गुरुङलाई गृहमन्त्री बनाउँदैछन् भन्ने चर्चा छ। यो कतिको साँचो हो? फेरि मानवाधिकार आयोगको प्रतिवेदनले भन्छ सुधन गुरुङले गर्दा नै जेनजी आन्दोलन भड्किएको हो, उत्तेजित भएको हो, टिओबीका नाममा उनैले गरेको आन्दोलनबाट यो विध्वंस भएको भनेर उनलाई पनि कारबाहीको सिफारिस छ। अनि बालेनले कसरी बनाउँछन् गृहमन्त्री? बडो रोचक कुरा छ। आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी पत्रकार राजेन्द्र पाठकसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब राष्ट्रिय मानवाधिकार आयोगले एउटा प्रतिवेदन सार्वजनिक गर्यो। यो प्रतिवेदनको बारेमा पहिला पनि छिटपुट कुराहरू बाहिर आउँथे कि अहिलेका सेनापति अथवा जेनजी आन्दोलनका सेनापति अशोक सिग्देल नै हुनुहुन्छ, उहाँलाई पनि शङ्काको घेरामा राखेको अथवा अहिलेका प्रधानमन्त्री बालेन शाहलाई पनि शङ्काको घेरामा राखेको भन्ने चर्चा चल्थ्यो। तर अहिले प्रतिवेदन सार्वजनिक हुँदा उहाँहरू दुईजनालाई अछट्टै राखेर अरूलाई दोषी देखाएर यो मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। यो मानवाधिकार आयोगको प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई त फौजदारी मुद्दा चलाएर कारवाही गर्नुपर्छ भनेर सिफारिस गरिएको छ। तत्कालीन गृहमन्त्री सुधन गुरुङलाई पनि कारवाही गर्नुपर्छ भनिएको छ, उनीहरूले गर्दा भड्केको आन्दोलन भनिएको छ। राष्ट्रिय मानवाधिकार आयोग नेपाल सरकारको एउटा संवैधानिक अङ्ग त होला, तर अन्तर्राष्ट्रिय रूपमा समेत यसले ठुलो अर्थ राख्ने भए हुनाले यो प्रतिवेदन सार्वजनिक भएपछि नेपालको राजनीतिक हकमा चाहिँ यसले कस्तो अर्थ राख्छ? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, प्रश्न एकदमै गहिरो हो, तर मैले नेपालको सन्दर्भमा जोडेर धेरै कुराहरू व्याख्या विश्लेषण गर्ने कोसिस गर्छु। नेपालको सन्दर्भमा न त नेपालमा मानवाधिकार नै छ, न साँच्चीकै मानवाधिकार आयोग नै छ भनेर मैले प्रश्नको उत्तर सुरु गरेँ भने अन्यथा नलिनु होला। सम्पूर्ण दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने नेपालमा पहिलो कुरो मानवाधिकारको कहीँ सम्मान गरिँदैन, कतै पनि मानवाधिकार छ जस्तो मलाई लाग्दैन। हरेक पाइला पाइलामा खोज्ने हो भने मानवाधिकारका व्याख्या अनुसारको मानवाधिकारको सम्मान गरिएको छैन। एक अर्को कुरा, नेपालका 13-14 वटा आयोगहरू छन्, संवैधानिक आयोगहरू छन्। त्यो संवैधानिक आयोगहरूमध्ये एउटा मानवाधिकार आयोग पनि हो। यो संवैधानिक आयोगहरूमा नियुक्ति दिँदै गर्दाखेरिमा, बोर्ड बनाउँदै गर्दाखेरिमा चाहिँ त्यो नियुक्तिका प्रक्रियाहरू के के छन् भन्ने हामीले खोज्यौँ भने सबै नेताहरूको कोर्टको खल्तीबाट गएका नामहरू।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
त्यो नामहरूमा कुनै न कुनै नेतृत्वको अथवा कुनै न कुनै दलको कुनै न कुनै सिद्धान्तको ट्याग नलागेको कोही एउटा मान्छेहरू छैनन्। त्यस्ता किसिमका मान्छेहरूले छानबिन गर्दै गर्दाखेरिमा त्यो छानबिन कतिसम्म स्वच्छ, चुस्त, दुरुस्त अथवा निष्पक्ष भयो होला भन्ने कुरा पनि पहिलो प्रश्न त्यहाँनिर खडा हुनसक्छ। अब दोस्रो कुरा के पनि हो भने जहाँ मानवाधिकारको खासै महत्त्व राखिँदैन त्यो ठाउँमा फलाना ढिस्काना यो त्यो यसलाई त्यसलाई यो किसिमको कारवाही गर भन्दै गर्दाखेरिमा त्यो कारवाही विगतको इतिहासदेखि अहिलेसम्म कोट्याएर हेर्नुहोस् त, मानवाधिकारको हनन गरेको सन्दर्भमा नेपालको सरकारले अथवा नेपालको चाहिने त्यो के अरे कार्यपालिकाले कसलाई कारवाही गर्यो त, को को कारवाहीमा पर्यो त? तपाईँ 46 हामीले देखेको आन्दोलनहरू 46 सालदेखि यताको आन्दोलनहरू त तपाईँ हामीले देख्दै आएका छौँ, सुन्दै आएका छौँ। कहाँ मात्रै मानवाधिकारको हनन भएन होला, कुन आन्दोलनमा मानवाधिकारको हनन भएन होला? इभन एउटा सामान्य विद्यार्थी के अरे आन्दोलनले विद्यार्थीहरूको प्रदर्शनले पनि त्यहाँ मानवाधिकारको हनन भएको छ। किन भन्दा बाटोमा हिँड्दै गरेको बटुवालाई बाटो हिँड्न पाएको छैन, छेउमा पसल थापेर बस्नेहरूले साँच्चीकै आफ्नो पसल आफ्नो सम्पत्ति सुरक्षित राख्न सकेका छैनन्, होइन? त्यस्तै केटाकेटी महिलाहरूले जो अशक्त छन्, जो चाहिने अपाङ्ग छन्, तिनले पनि आफ्नो ज्यान जोगाएर हिँड्न सक्ने वातावरण बनेको छैन। रात बिहान हिँड्नेको त कुरै छोड्नुहोस्, होइन? सुरक्षाको हिसाब किताबले हेर्ने हो भने त्यत्तिकै सङ्कट छ। अरू मानवाधिकारको कुरा त छोडिदिनुहोस्, परको कुरा हो। भनेपछि त यहाँ न कतै मानवाधिकार छ, न मानवाधिकार आयोग नै स्वच्छ, चुस्त, दुरुस्त, होइन, छानबिन गर्न लायकको र छानबिन गरेका कुराहरूलाई चाहिँ नि विश्वास गर्न लायकको छ। अनि यस्तो अवस्थामा मैले एउटा खिचडीको उदाहरण दिन्छु क्या। खिचडी पाकिसकेपछि त्यहाँ मसला अदुवा छुट्याउनुहोस्, लसुन छुट्याउनुहोस्, बेसार छुट्याउनुहोस्, चामल छुट्याउनुहोस्, दाल छुट्याउनुहोस्, नुन छुट्याउनुहोस्, होइन, अरू इन्ग्रिडियन्ट्सहरू छुट्याउनुहोस् र अनि त्यसलाई तटस्थ गरेर छर्लङ्ग बनाइदिनुहोस् भनेर भन्न खोजेको कुरा जस्तै हो।
तर तपाईँले भनेअनुसार कहाँ मानव अधिकार छ र कहाँ के छ र भनेर तपाईँले जुन अङ्गमाथि प्रश्न उठाउनुभयो, त्यसो भने त हामी सबै कुराबाट हात झिके भइहाल्यो, किनभने सबै नियुक्ति भएको ठाउँ हो। बालेन शाह पनि प्रधानमन्त्री सुशीला कार्कीले गराएको चुनावबाट प्रधानमन्त्री भएर आउनु भएको हो। त्यो संसद पनि सुशीला कार्की प्रधानमन्त्री भएर बनेको संसदले के अरे सरकारले बनाएको चुनाव हो। उहाँ कहाँबाट आउनुभयो प्रधानमन्त्री हुन, के बाटोबाट आउनुभयो, कुन बाटोबाट आउनुभयो, यस्ता प्रश्न उठाउने हो भने जन्मेको ठाउँमा जानुपर्छ सर। अब हामी राज्य हो, हामी एउटा देश हो, एउटा पहिचान नेपाल भन्ने छुट्टै बनाएको हो भने नेपालका आफ्ना अङ्ग हुन्छन्। मानवाधिकार आयोग भन्ने विश्वव्यापी मान्यता प्राप्त एउटा अङ्ग हो। तपाईँले मानवाधिकार कहाँ छ र भनेर प्रश्न उठाउनु भने त्यही मानवाधिकार नभएको प्रश्न, गल्ती भएको कुरा मानवाधिकारले उठाइरहेछ। आजसम्मका आन्दोलनको यहाँले चर्चा गर्नुभयो, सिंहदरबार कहिले जल्या थियो, सर्वोच्च कहिले जल्या थियो, नेताहरूका पार्टी कार्यालय कहिले जल्या थिए? यो त भएको थिएन। यस्तो वितण्डा त भएको थिएन। जोसुकै होस् न, एबिसी क ख ग जोसुकै परुन्, तर उसले सबै मान्छेसँग बयान लिएर मानवाधिकारको काम के त भङ्ग गरिदिउँ। त्यसो भए किन बनाएको? बालेन सरकारको दुई तिहाईको सरकार छ, यो मानवाधिकारले चाहिँ काम राम्रो गर्दैन भनेर भङ्ग गर्दै भइगयो। होइन भने हिजो माओवादीको त्यस्तो चपेटा द्वन्द्व हुँदा पनि काम गरेको हो मानवाधिकारले। अब यसको एउटा उदाहरण कर्नल कुमार लामा तपाईँलाई थाहा छ, मानवाधिकार उल्लङ्घन गरेको आरोपमा बेलायत घुम्न जाँदा पक्राउ पर्नु भएको छ।
हो, त्यो त्यहाँ चाहिँ त्यो एक्टिभ छ क्या।
होइन न, त्यहाँको कुरा छोडिदिनु न।
हो,
भनेको कुरा के हो भनेपछि सबै अङ्ग त्यसो भए काम छैन भनेर फालिदिउँ, महिला आयोग फालिदिउँ, थारू आयोग फालिदिउँ, जनजाति आयोग फालिदिउँ, 72को संविधानै च्यातिदिउँ, भोलि गणतन्त्र दिवस छ। होइन भने त आयोगको प्रतिवेदन अथवा त्यो दुःख गरेर तपाईँ हाम्रै तलब खाएर गरेको कामलाई कि मान्दैन भनेर सरकारले धारणा सार्वजनिक गर्नु पर्यो। होइन भने यस्तो ओठे जवाफले त हुँदैन होला नि सर।
तपाईँ सुन्नुहोस्, मैले तपाईँलाई पहिलादेखि नै तपाईँकै टेलिभिजन कार्यक्रममा पनि मैले थुप्रैचोटि बोलेको छु, 13-14वटा संवैधानिक आयोग छ, कुनै पनि आयोग राख्न योग्य छैन, राख्न योग्य छैन।
त्यसो भए सरकारले खारेज गरिदिनु पर्यो क्या।
मैले त्यति बेलै भनेको छु, कुनै पनि आयोग राख्न योग्य छैन, कुनै पनि आयोगमा योग्यतम मान्छे छैनन् र इमान्दारिता र निष्ठा पनि छैन ती मान्छेहरूमा।
हो।
त्यो कारणले मात्रै मैले यो प्रश्न उठाएको।
अब पुलिसमाथि सुन्नु है, पुलिसमाथि यस्तै प्रश्न उठ्छ।
सुन्नुहोस् है,
पुलिसले अहिलेसम्म पुलिस भन्ने इन्स्टिट्युसनले राम्रो काम गरेन। 47 48 सालपछि पुलिस भन्ने इन्स्टिट्युसन खारेज गरिदिउँ। ऊ अमरेशले त भनेका छन् सिंहदरबार खारेज गरिदिउँ, प्रधानमन्त्री पदै खारेज गरिदिउँ, सबै खारेज गरेर फाल्ने हो भने यस्तो ढङ्गले कहाँ पुग्ने हो, कहाँ गइन्छ?
तपाईँले अघि भन्नुभयो नि, प्रश्न उठाउँदै गर्दाखेरिमा जहाँ जुन कुरा भन्नै नहुने र सुन्नै नहुने कुरामा हामी पुग्छौँ भन्नु तपाईँले अघि भन्नुभयो नि, अघि तपाईँले भनेकै प्रश्नले पनि के पुष्टि गर्छ भनेदेखि यहाँ खिचडीबाट सबै इन्ग्रिडियन्ट्सहरू छुट्याउनुहोस् भने जस्तै कुरा हो। पाकिसकेपछि यही कुरा हो।
तर अब तपाईँले जुन धारणा व्यक्त गर्नुभएको छ, सुन्नु सुन्नु, तपाईँले जुन धारणा व्यक्त गर्नुभएको छ नि यसको केही काम छैन भनेर सरकारको मन्त्री परिषदको बैठक पर्खिनुहोस्, सरकारको निर्णय पर्खिनुहोस्, बालेन शाहले यो कार्यान्वयन हुन्छ भने तपाईँ गर्नुहुन्छ कि?
सुन्नुहोस् है, सुन्नुहोस् है,
आज सरकारको धारणा तयारी गर्दैछ कि? सरकार एउटा केही सार्वजनिक गरेको छैन, अनि तपाईँहरू जस्ता हामी जस्ता सञ्चार माध्यमले र तपाईँहरू जस्ता बोलिदिने मान्छेले यसको कामै छैन भन्ने भने त यो राज्यको कामै छैन, नेपालको विघटन गर्दै भइगयो नि।
सुन्नु न, झन्डै झन्डै अन्तर्राष्ट्रिय सिनेरियोबाट हेर्ने हो भने नेपाल राज्य त्यही अवस्थामा पुर्याइसकेका छन्। त्यो कसैले पुर्याएको होइन, तपाईँले छ नि यो उल्लङ्घन कसरी भयो, यस्तो अवस्था कसरी सिर्जना भयो, यहाँ मानवाधिकारको हनन भएको छ, फलाना अधिकार ढिस्काना अधिकारको हनन भएछ भन्दै गर्दाखेरिमा त्यो निष्काम तरिकाले कुनै पनि किसिमको कर्म नगरेर समय व्यतीत गर्ने नेताहरूलाई चाहिँ जोडिँदैन। हिजोको त्यो आन्दोलन फलानाले ढिस्कानाले उकास्यो, यो फलानाले उचालेर यस्तो भएको हो भनेर मानवाधिकार आयोगको प्रतिवेदन त आयो। ल यो कुरा हामी त मानौला, तर सुन्नु न, सुन्नु न, फेरि
आफैले देखिया छ नि सर। रवि लामिछाने जेलबाट निस्केर उहाँलाई निकाल्न गएका अहिले सांसदहरूले के के भनेका छन्, के के बोलेका छन्, अडियो पनि छ, फेसबुकमा स्क्रिनसट छन्, हात हल्लाउँदै आउनु भएको छ, रामकृष्ण ढकालको गाडी प्रयोग भएको छ, देखेकै उहाँ कसरी हात हल्लाउँदै आउनु सक्यो?
मेरो सर सुन्नु न, मलाई जवाफ दिनुहोस् न। 17,500 मान्छे मारिएको विवरण सहितको सरकारले प्रतिवेदन तयार गरेर बसेको छ, हो कि होइन भन्नुहोस् त? लाखौँ लाख मान्छे चाहिँ घाइते भएको प्रतिवेदन छ होइन त?
अनि कार्यान्वयन गरे भयो त यो सरकारले, हिजोकाल त गरेनन्।
सुन्नुहोस्, सुन्नु न, मैले सुन्दैछु, मैले भन्दैछु त, मैले यही कुरा भन्दैछु के सर। अब कैयौँको घरबार विहीन भयो, त्यो घरबार विहीन हुने मध्ये हामी पनि हो, हामीले नै आफ्नो घरबास छोडेर हिँड्नु परेको हो। तपाईँ पनि त्यसमा पर्नुभयो होला, अथवा एबिसी खोज्दै जाने हो भने 5 जनाभित्र 4 जना त त्यही चपेटामा परेको, जुन 52 सालदेखि 62 सालसम्मको जनयुद्धको, कथित जनयुद्धको चपेटामा परेको बाहिरिएका मान्छेहरू छन्। आफ्नो थातथलोबाट बाहिरिएका, आफ्ना योजनाबाट बाहिरिएका, आफ्ना पुर्खाले गरेको पेसाबाट बाहिरिएका, आफ्ना सारा अधिकारहरू हनन भएर अब अलग्गिएर बस्नु परेका मान्छे छन्। विगतको सरकारले चाहिँ त्यो लागू गर्यो। सरकार त त्यति बेला पनि थियो नि, त्यो आयोग त्यति बेला पनि थियो नि, त्यति बेलाकै सरकारले तय गरेको आयोग हो नि। त्यो कुन कुन कुरामा चाहिँ नि सरकारले लागू गर्यो र अनि त्यसपछि तपाईँले तपाईँको अधिकार पाउनुभयो। मैले सुन्नु है, सुन्नु सर, सुन्नु न सर, मैले सुन्नु न, अब मलाई भन्न दिनुहोस् न, यो फरक सरकार हो, सरकार चाहिँ फरक हो, सरकारका सबै अङ्ग त फरक होइनन् होला नि।
यो त फरक सरकार हो नि सर, उनीहरूले 36 वर्षमा लुटे, केही गरेन।
कुन अङ्ग परिवर्तन भएको छ?
त्यसमा कुन काट्नुहुन्छ त अङ्ग?
सुन्नु न, कुन चाहिँ अङ्ग परिवर्तन भएको छ? तपाईँले अहिले पुलिसकै कुरा गर्नुभयो, विभिन्न इन्स्टिट्युसनका कुरा गर्नुभयो होइन, अथवा चाहिँ नि तपाईँले अरू अरू यही आयोगकै कुरा गर्नुभयो। यो थुप्रै आयोगहरू छन्, यो अङ्गहरू बसिरहेका छन्, अनि ती अङ्गहरूले काम नगरिदिइसकेपछि, गर्न नसक्ने अवस्थामा पुगिसकेपछि अनि अहिले नै आएर तातै खाउँ जली मरौँ भनेर यही सरकारले त्यो सुन्नु न, टाउको मात्रै परिवर्तन भएर अरू पनि बाँकी कुनै अङ्ग परिवर्तन भएको छैन त अनि कसले कारवाही गर्छ?
अब सुन्नु न, यो सरकार बनेको 12 घन्टा भएको थिएन।
कसले गर्ने कारवाही?
सुन्नुहोस्, यो सरकार बनेको 12 घन्टा भएको थिएन, शपथ खाएको। गौरीबहादुर कार्कीको आयोगले बुझाएको प्रतिवेदनको आधारमा केपी ओली र रमेश लेखक पक्राउ परेको हो कि होइन बिहानै?
अनि पक्राउ परेर पनि छुट्या हो कि?
अनि राख्नु सक्नु पर्यो नि, त्यो किन गरे भनेर उत्तर दिनु पर्यो क्या। त्यति बेला कार्यान्वयन गर्न सक्ने है, त्यो त एउटा निश्चित समयको लागि सरकारले, सुशीला कार्की सरकारले बनाएको आयोग थियो, 3 महिना थियो, म्याद थपेर 6 महिना पुरा थिए। यो त राज्यको एउटा संवैधानिक अङ्ग हो, यसको आयु पनि सकिँदैन, त्यहाँका मान्छे फेरेलान्, तर त्यो जस्तो एउटा अस्थायी आयोग होइन, यो एउटा संवैधानिक आयोग हो। त्यो आयोगको भन्दा बढी यसको क्षेत्राधिकार र अधिकार छ। भनेपछि त्यो प्रतिवेदन चाहिँ प्रतिशोधका आधारमा हो अथवा रिस उठेको आधारमा हो अथवा जनतालाई देखाउनका लागि हो, सक्छु सक्दैन थाहा थिएन, पक्राउ गरेपछि भोलि अदालतले छोड्छ भन्ने थाहा थिएन, पर्खिनु पर्दैन, आज आफ्नो प्रधान न्यायाधीश परिवर्तन गरेपछि गरे भए पनि हुन्थ्यो होइन।
अब सुन्नु न,
त्यति बेला चाहिँ तातै खाउँ जली मरिजाउँ नहुने। अनि आज सरकारले के गर्छ थाहा छैन, तर राजेन्द्र पाठकको भनाइ हो यो कार्यान्वयन गर्छु म, ओन गर्छु, यसलाई म प्रक्रियामा लैजान्छु भनेर भन्ने हो सरकारले, अथवा छुँदै नछुने हो, यो हेर्न बाँकी छ। तर अन्तर्राष्ट्रिय स्तरमा त यसको त व्यापक प्रश्न त उठ्ला नि त।
सुन्न, उठ्छ। सरकारले यो कुरालाई म कार्यान्वयन गर्न सक्दिनँ भन्न पनि मिल्दैन, भन्दा पनि भन्दैन। तपाईँ हामीले अहिले अनुमान गरे जस्तो भन्दा पनि भन्दैन, भन्न पनि सक्दैन। सरकारले कार्यान्वयन गर्ने कोसिस पनि गर्ला, तर 37 वर्षसम्म हामीले एउटै ठाउँमा फोहोर फालिरहने, नेपाल भन्ने एउटा टेरिटोरीभित्र फोहोर जति जम्मै संसारका फोहोर जति ल्याएर डम्पिङ साइट बनाउने, अनि यो डम्पिङ साइट चाहिँ तुरन्तै फलानाले चाहिँ नि सरकार परिवर्तन गरेको छ, एजेन्डा त्यसको चाहिँ फोहोर सफा गर्ने एजेन्डा हो, त्यसले चाहिँ सम्पूर्ण कुरा क्लिन गर्नुपर्छ र हामीले त्यो क्लिन सहर हेर्न पाउनुपर्छ भन्यो भने चाहिँ सक्दैन। मैले यो अर्थमा भन्नु
तर मानव अधिकारले यो प्रतिवेदन किन बनायो त? अब बालेन पछि आउने 5 वर्षको सरकारलाई दिने
होइन, प्रतिवेदन किन बनायो त्यो त मानवाधिकारलाई थाहा होला।
होइन? अनि उसको अधिकार होला नि त, पुलिसले किन काम गर्छ, मानव अधिकारले किन काम गर्छ, आयल निगमले किन काम गर्छ, आफ्नो क्षेत्राधिकारमा काम गर्न नपाउने अनि सरकारले नबुझाउने?
कसले नपाउने भनेको छ?
अब अर्को बालेन पछि होइन, बालेन पछि हो, बालेन पछि आउने सरकारले बुझ्यो भने त होइन होला।
नपाउने कसले भनेको छ? नबुझाउनु कसले भनेको छ? हामीले त बुझाएको कुरा जम्मै देखाउनुहोस् भनेको छ।
त्यसकारण बालेन शाहले सुकुम्बासी बस्तीमा डोजर हान्न यति हतार हुने, मान्छेका चिल्ली बिल्ली बनाएर तितर बितर बनाउन चाहिँ यति हतार हुने, यो गएको भदौ 23 र 24 गते भएको आन्दोलनको दोषीलाई कारवाही गर्ने कि नगर्ने भनेर प्रश्न नउठाउने हो।
सर, प्रश्न उठाउन नि पाइन्छ, कारबाही सरकारले गर्छु पनि भन्नुपर्छ, गर्न पनि सक्छ, कोसिस पनि गर्ला, तर मैले भनेको चाहिँ यो हो क्या सर, यतिका वर्षसम्म भएको फोहोरलाई एकैचोटि हटाउन सकिँदैन।
अब जस्तो सुन्नु है, यो त त्यतिकै वर्षदेखि भए होइन के सर, यो गएको भदौ 23 र 24 भएको फोहोर हो।
कुरा त्यति हो, कुरा त्यति हो।
गएको भदौ 23 र 24 अत्यधिक बल प्रयोग गरेर 76 जना निर्दोष मान्छेलाई मार्नेमा केपी ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङले मानवाधिकार उल्लङ्घनकर्ताको काम गरे, यिनलाई कारवाही गर, अझ यिनको हकमा त कानुनै बनाएर कारवाही गर भनेको छ मानवाधिकारले। गर्ने कि नगर्ने यिनले?
कारबाही गर्ने नगर्ने कसले भने यार?
हो गर्ने, ल गर्ने।
नगर्ने गर्नु हुँदैन त भनेकै होइन।
त्यति त्यसपछि अहिलेका प्रहरीका आइजिपी, त्यति बेला आइजिपी हुनुहुन्थेन, दानबहादुर कार्की, ओमविक्रम राणा, विश्व अधिकारी, नारायण प्रसाद पौडेल, जीवन केसी, कृष्ण खनाल, छविलाल रिजाल, फिल्ड कमान्डरहरूलाई कारवाही गर्ने कि नगर्ने? गर्ने होइन। राजसभाका 25 जना सांसद भएको छन्, पुल्ठो उचालेर गएका सांसदहरू, बोली भएका सांसदहरू छन्, यी जलाउन, तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने?
ए सर, कारबाही गर्ने, ल कतिलाई गर्ने? गर्दै सुन्नु न, मैले छोड्ने भने होइन, छोड्ने मेरो हुँदै होइन।
त्यसमै छोड,
मेरो हामी भने त एक त हामी वकिल हो, पत्रकार हो, हामी सुन्नु न, हामी मानवाधिकारको पक्षमा हुन्छौँ जहिले पनि, त्यो अलग कुरा हो, त्यो आफ्नो ठाउँमा छ, हाम्रो त्यो प्रिन्सिपलको कुरा भयो यो।
कतिलाई गर्ने भन्नुभयो नि, जतिलाई सिफारिस भएको छ त्यतिलाई गर्ने।
अब अर्को कुरो व्यावहारिक पक्ष चाहिँ कुन हदसम्म उठाउने भन्ने कुरा चाहिँ हुन्छ
एउटा भूतपूर्व प्रधानमन्त्री, 80 वर्ष पुग्न लागेको प्रधानमन्त्री, रोगी भइसकेका भूतपूर्व प्रधानमन्त्री सुतिरहेको बेला गएर उचालेर ल्याए होइन, ल्या हो कि होइन?
हो।
अनि अहिले त सबै संसदभित्रै जान्छन् त, अहिले त गाडीमा हात हल्लाउँदै आउनुभएको रवि लामिछाने पार्टीको सभापति हुनुहुन्छ त। दानबहादुर कार्कीमाथि यत्रो प्रश्न उठेको छ, आइजिपी भएर रुँदै हिँडिरहनु भएको छ त, नगर्ने कारवाही गर्ने कतिजना छन् र?
कसले नगर्ने
नाम तोकेको छ, 30-35 पृष्ठको छ अहिले आएको।
हो?
बालेन शाहले कारवाही गर्नुपर्छ, कारवाही अगाडि बढाउनुपर्छ कि पर्दैन भन्ने मैले तपाईँलाई सोधेँ।
ए सर, हामी त जहिले मानवाधिकारको पक्षमा हुन्छौँ। मैले त नेपालको सन्दर्भमा त्यो लागू हुन सकेको छैन मात्रै भने हो। हामी त जहिले मानवाधिकारको पक्षमै हुन्छौँ।
त्यो हिजो भएन सर, राजेन्द्र सर, त्यो हिजो भएन, किनभने हिजो 35-36 वर्षकी यी लुटेराहरू सरकारमा थिए, यिनीहरूले आफ्ना आफन्त हेरे, गुट हेरे, आसेपासे हेरे, सरकार हेरिनन्, जनता हेरिनन्, देश हेरिनन्।
सुन्नु,
आज त फरक धातुले बन्ने सरकार होइन।
फरक धातुले बनेको सरकार हो भन्दैमा एकैचोटि यी सबै काम निर्क्योलमा पुर्याउनु
अनि त्यो कार्की आयोग किन प्रतिवेदन कार्यान्वयन गरे त ओलीको र रमेश लेखकको हकमा?
होइन, निर्क्योलमा पुर्याउनु सक्दैन,
सुन्नु न, ओली र रमेश लेखकको हकमा किन कार्यान्वयन गरे? जुन मानव अधिकार आयोगले त्यो कार्की आयोगका अध्यक्षलाई नै दोषी ठहराएको छ, कारवाही गर, छानबिन गर भनेको छ
कारक तत्त्व नै तिनीहरू हो त।
गौरीबहादुर कार्कीलाई। अब सुन्नु न, हो सुन्नु न, म भनिरहेको छु त, रमेश लेखक र ओलीलाई कारवाही भयो, उनलाई सिफारिस गर्ने गौरीबहादुर कार्की, गौरीबहादुर कार्कीलाई कारवाही गर भनिरहेको छ त यो आयोगले त।
सुन्नु न, कारक तत्त्व नै त्यही रमेश लेखकहरू हो त। अनि गोली हान्न लगाउने पनि त्यही रमेश लेखकहरू हो त। अनि तिनीहरूलाई नगर्ने? अब कसले नगर कसले भनेको छ? हामीले नगरौँ भनेको छ, हामीले नगर्नु त भनेकै छैन।
भनेपछि अब रमेश लेखक, सुन्नु न, कारक तत्त्व रमेश लेखक र केपी ओली, आदेश दिएको तपाईँसँग प्रमाण छ?
सुरुवाती त
उनीहरूले गोली हान्न होइन, आदेश दिनु पर्दैन।
आदेश सर, आदेश दिएको कुनै प्रमाण हुन्छ?
अनि किन छोड्यो त अदालतले?
लिखित हुन्छ?
किन छोड्यो?
लिखितलाई प्रमाण मान्ने हो। आदेश भनेर लिखित दिन्छ फलानालाई गोली हान भनेर।
होइन, अदालतले किन छोड्यो?
सुन्नु है सर, एउटा कुरो, अब अदालतले किन छोड्यो, अदालतको प्रश्न मैले जवाब दिने होइन।
अब केही त्रुटि नभेटाएर त छोड्यो नि सर।
सुन्नु न, कुनै त्रुटि नभेटाएर छोडेको होइन। त्रुटि किन भन्दा जिम्मेवार पोस्टमा बस्ने, अहिले तपाईँले इन्टरभ्यू बिगार्नु भयो भने त्यो अरूको दोष हुन्छ, बाहिर सुन्नेको।
ए बाबा,
मैले बिगारेँ भने अरूको दोष हुन्छ सुन्नेको।
त्यसो भए ओली र लेखकलाई किन छोडिदियो भने क्या?
ल त्यही त भने, यही त मैले यही भन्दैछु सर।
छोड्न हुन्थेन नि त्यस्तो दोषी अपराधीहरूलाई त, उहाँहरू त जेलमा।
सर एउटा कुरो नि, तपाईँ एउटा कुरो अघि मैले भनिसकेको छु यसको जवाब, किन भन्दा त्यो संयन्त्रै क्लिन भइसकेको छैन। कुनै पनि संयन्त्र, कुनै पनि संयन्त्र फोहोर छ, हरेक संयन्त्रमा
अनि हतार किन गरे संयन्त्र नबदलेर?
फोहोर छ।
अब हतार किन गरे संयन्त्र नबदल?
ए सर, पहिलो कुरा नि कामै नगरिकन हात बाँधेर बस्नु पनि त भएन नि।
अनि काम भनेको चाहिँ गौरीबहादुर कार्कीले अरूलाई पनि सिफारिस गरेको थियो, ओली र रमेश लेखकलाई लगेर मात्रै ठोक्ने रहेछ, अरू चाहिँ चोखा है फेरि।
सुन्नु न, उहाँले काम गर्दै हुनुहुन्थ्यो, त्यति बेला गृहमन्त्रीले काम गर्दै हुनुहुन्थ्यो, उहाँलाई कसरी फेल गराउने भनेर थुप्रै बलशाली मान्छेहरू लागेका थिए, थुप्रै दायाँ बायाँबाट झुन्डहरूले चाहिँ नि त्यो कोसिस गर्दै थियो फेल गराउनलाई। 26 दिनमा राजीनामा गर्नुपर्ने वातावरण पनि बनाए नि।
देख्नुभयो नि कति सम्म सत्य तथ्य भएर उहाँले राजीनामा दिनु पर्यो हो, त्यो त भोलि प्रमाणित गर्ला, उहाँको पनि छानबिन आयोगले कसरी उहाँलाई क्लिन चिट देला नदेला अथवा कारवाहीको सिफारिस गर्ला, त्यो बाँकी नै छ, हेर्न बाँकी नै छ। तर काम गर्न नदिएको त हो नि, नदिने वातावरण त बनाएको हो नि। सारा मिडियादेखि लिएर भयभरको जम्मै लागेर सुन्नु
एउटा गृहमन्त्री अख्तियारमा रातारात गएर फलानुलाई पक्राउ गर, फलानुलाई पक्राउ गर भन्ने कि प्रक्रियाले गर्ने हो? एउटा गृहमन्त्री निर्वाचन आयोगमा एउटा सम्पत्ति विवरण देखाएको छ, यता अर्को देखाएको छ, हुँदै नभएको पनि देखाएको छ, बिचौलियासँग पनि सेयर कारोबार गरेको छ, अनि त्यो के उहाँलाई चाहिँ बनाइदिइराख्नु पर्ने
न सर, एउटा कुरो नि, त्यो तपाईँको संयन्त्रले काम गरेन भने तपाईँ आफै उठेर गएर पनि काम गर भन्नु पनि वातावरण आउँछ क्या सर। परिणाम त केही न केही दिनु त पर्यो नि, पर्यो त।
होइन? देखियो नि सर, त्यो त देखियो नि त। उहाँले आएर को कोलाई पक्राउ गर्नुभएको थियो, को को कहाँ पुगे, को को के के भयो। अहिले सुलभ अग्रवाल र दीपक भट्ट बाहेक को छन् जेलमा?
सुन्नु न, सुलभ अग्रवाल र दीपक भट्टलाई लगेर अनि लगेर पनि त केही न केही त गरे नि, केही त गरे होला नि, सुरुवाती त गरे हो नि।
ती बाहेक को छन्?
26 दिनको गृहमन्त्रीले त्यहाँभन्दा बढी केही काम गर्न सक्छ?
अनि के भयो त थुनेर भने के ओलीलाई थुनेर के भयो?
26 होइन, आउला त, केही न केही नभइकन त थुने होइन होला नि त।
यो इगो र प्रतिशोध बाहेक केही पनि देखिएन सर।
त्यो चाहिँ होइन, त्यो चाहिँ मैले भन्दिनँ, किन भन्दा इगो र प्रतिशोधकै आधारमा चाहिँ ओली र रमेश लेखकलाई पनि समातेको होइन के।
त्यसो भए त्यत्रो यत्रो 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 ढड्डा त्यो प्रतिवेदनमा अरू थिएनन् पक्राउ गर्नुपर्ने?
त्यत्रो सत्य ए सर अरू थियो होला त भने त्यही दुईजनालाई त त्यो संयन्त्रले कहीँ काम गर्न नदिएर।
उहाँहरूले कस्तो बनाउनु भयो हेर्नुहोस् है, सुरक्षाकर्मीको हकमा छुट्टै आयोग बनाएर फेरि अनुसन्धान गर्ने, यहीबाट बुझिँदैन।
ए सर प्रश्नमा यो प्रश्नमाथि प्रश्न खडा नगर्नुहोस्, मलाई उत्तर दिने समय त दिनुहोस् कमसेकम। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरिमा दुईजनालाई समातेर गर्दा त त्यत्रो सारा देशका जम्मै संयन्त्र घेरा हालेर त्यो 26 दिने चाहिँ गृहमन्त्रीलाई राजीनामा दिनु बाध्य बनायो भने आफै विचार गर्नुहोस् न।
ए त्यो घेरा हालेर उहाँको सम्पत्ति चाहिँ अरूले लिएर नक्कली देखाइदिए होइन?
ए सर त्यो त प्रमाणित।
कसरी हाले घेरा? आफू चोखो हुनु पर्यो नि, आफू पानीमा डुब्या छैन भने मात्रै त ओभानो छस् भनेर भन्नु पर्यो।
ए सर अहिले तपाईँलाई छ नि, अहिले हामीले उहाँलाई के दोषी ठहर्याउने बेला भइसकेको छ त?
आफू चाहिँ चुर्लुमै डुब्ने,
उहाँलाई पनि त छानबिन गर्ने आयोगले त राजीनामा त त्यो सहजीकरणको लागि दिएको हो नि,
नत्र भने राजीनामा किन दिनु पर्थ्यो? सहजीकरण किन गर्नु पर्थ्यो? अरू थिएनन् मन्त्री, उहाँमाथि मात्रै प्रश्न किन उठ्यो?
होइन? सहजीकरण गर्नलाई त उहाँ तटस्थ जानुभयो त, उहाँले त कमसेकम नैतिकताको आधारमा राजीनामा त दिनुभयो नि। विगतको मन्त्री प्रधानमन्त्रीहरूले त राजीनामा के कैयौँ हजारौँ माग्दा पनि दिएनन्, एक दुईजना छन्।
छ छ छ छ छ विगतमा छ। जनार्दन शर्माले they, doctor Ramsharan महतले they, Sher Bahadur तामाङले they, Gokul बास्कोटाले they.
ए सर छन् मान्छे, कोही नभएको भने चाहिँ होइन, धेरै मान्छेलाई यसरी राजीनामा मागिएको थियो नि त ठुला पदमा बस्नेहरूलाई। कसले त राजीनामा दियो त? त्यही आर्जु राणाको पनि राजीनामा मागेको होइन, त्यही केपी ओलीको पनि राजीनामा मागेको होइन, पटक पटक कसले दियो त? दियो। त्यही रमेश लेखकको राजीनामा माग्दा दियो, दियो त
राजीनामा त बालेन शाहकै मागिरहन् त हर्क साम्पाङले होइन? राजीनामा माग्नु ठुलो कुरो भएन, तर के विषयमा मागे भन्ने कुरा ठुलो कुरो। रमेश लेखक त चोखे त अहिले तपाईँ रमेश लेखकलाई सुन्नु, रमेश लेखकलाई भिजिट भिसा प्रकरणमा भनिरहनु भएको छ।
यत्रो। ए सर एउटा कुरो नि,
भिजिट भिसा प्रकरणमा रमेश लेखकले त मुक्ति पाइसके त,
ए सर भिजिट भिसा प्रकरणमा रमेश लेखकलाई सुन्नु न, रमेश लेखकको त्यो
उनको राजीनामा मागेकै त्यही केस हो। यही सरकार आएपछि उनले उन्मुक्ति पाए। ल अब तपाईँ के गर्नुहुन्छ?
उन्मुक्ति पाइसकेका छन्, क्लियर भइसक्यो।
पाइसके, क्लियर भइसके।
अब उनको कुनै ठाउँमा मुद्दा जाँदैन,
भिजिट अब जेनजी आन्दोलनको मुद्दा होला, भिजिट भिसामा उनले क्लियर
होइन, उनको अब कुनै ठाउँमा मुद्दा जाँदैन, जाँदैन।
तपाईँले हाले जाला, त्यो त तपाईँले हाले जाला।
हेर्दै जानुहोस् न, हेर्दै जानु। रमेश लेखकहरू जस्तो उम्किए भने त सर यो देशमा कसैलाई पनि कारवाही नगरे हुन्छ, कसैलाई न आर्जु देउवाहरू रमेश लेखकहरू जस्तोलाई कारवाही गरेन भने त सर कसैलाई पनि कारवाही नगरे सबैलाई छोडिदिए हुन्छ।
ए सर उनलाई आरोप लागेको आर्जु देउबाको पनि सुन्नुभयो होला, आर्जु देउबाको पनि सुन्नुभयो होला, अदालतले के भन्यो, पक्राउ नगर भन्छ।
केही भनेको छैन, क्षेत्राधिकार मिलाएर मात्रै उ गर्नुहोस् भन्यो, त्यही भनेको। त्यो तपाईँले जुन पक्राउ पुर्जी लिनु भएको छ त्यो लिएको पक्राउ पुर्जी सही भएन, त्यो अदालतको क्षेत्राधिकार होइन, विशेष अदालतको चाहिँ क्षेत्राधिकार हो, क्षेत्राधिकार मिलाएर पक्राउ पुर्जी जारी गर्नुहोस् भनेको, त्यति मात्रै भनेको, पक्राउ नगर्नु भनेको होइन, गलत हो।
त्यही त तपाईँले कोही बाँकी नरहने भन्नुभयो।
अनि
भदौ 23 र 24मा त्यत्रो मान्छे मरिसकेपछि आरोप लागेर पक्राउ परेका रमेश लेखक र ओली पनि बाहिरै आए। दीपक खड्का, पैसा उडाएका दीपक खड्का पनि बाहिरै आए, देख्नु भएको छ नि होइन? अनि रेखा शर्मा त्यो घरेलु कामदार राखे भने पनि बाहिरै आइन्।
त्यही त मैले कुनै संयन्त्रले काम गर्नै दिएको छैन क्या सर, अहिले जगड्याउने काम भइराखेको छ।
अन्त को छ त सर त्यहाँ? यो त बेतुकको।
अब सुन्नुहोस् है, अरूलाई पनि त्यही फोहोरकै पोखरीमा डुबाउने कोसिस भइराखेको छ क्या, तर उनीहरू फोहोरको टोकरीमा, फोहोरको त्यो पोखरीमा डुब्नु हुँदैन। हामीले चाहिँ यही मात्रै भनिराखेका हो। अहिले जसरी पनि कारवाही गर्नुहोस्, तटस्थ बस्नुहोस्, आफू आफू त्यो फोहोरको पोखरीमा डुब्न नजानुहोस् भनेर अहिले हामीले सरकार पक्षलाई भनिराखेका छौँ।
अब कारबाही कसले गर्नुहुन्छ?
हामीले भनेको चाहिँ यही हो, अरू केही होइन।
सुन्नुहोस्,
बाँकी कसैलाई गर्नु हुँदैन, यसलाई गर्ने, त्यसलाई गर्ने, उसलाई गर्ने, फलान फलानलाई नगर्ने भनेर हामीले भनेको छैनौँ, हामीले छुट्याएको छैन।
अब सुन्नुहोस्, कारबाही कसले गर्नुहुन्छ? प्रधानमन्त्रीको सल्लाहकार कुमार बेन कल बाइपासमा पहिल्यै पुलिसले पक्राउ गरेका पात्र रहेछन्, प्रधानमन्त्रीका सल्लाहकार।
अब फेरि तपाईँ नै भन्नुहुन्छ अनि पुलिसले पक्राउ परेर प्रमाणित भयो त।
पाउनुहोस् न, कुमार बेन कारबाही त्यहाँबाट गर्ने कि है? अनि
होइन, पक्राउ त्यति बेलै उहाँले सफाइ पाइसक्नु भएको त होइन।
ल ठिक छ, मान्छे कस्तो हुँदो रहेछ।
पक्राउ तपाईँलाई पनि गर्न सक्छ अहिले पुलिसले आएर कुनै कुरामा, तर तपाईँ दोषी भए तपाईँलाई कारवाही हुन्छ, दोषी नभए सफाइ पाउनुहुन्छ।
अब सुन्नुहोस्, अब रवि लामिछाने तपाईँ हाम्रो आँखाले देखाएको छ, हात हल्लाउँदै जेल तोडेर आउनु भएको छ, फौजदारी अभियोग लगाएर मुद्दा चलाऊ भनेको छ। बालेन शाहले आफ्नो सभापतिलाई फौजदारी अभियोग लगाएर मुद्दा चलाउनुहुन्छ?
ल कस्तो कुरा गरेँ, सरकारमा बस्ने मान्छेले सुन्नु न, यदि गलत प्रमाणित भयो भने अनि कसलाई चलाउने, यसलाई चलाउने, उसलाई नचलाउने भन्ने कुरा आउँछ।
चलाउनुहुन्छ? अनि तपाईँलाई लाग्छ चलाउनु होला जस्तो?
ए सर, मैले भने नि चलाउनु होला नचलाउनु होला त्यो उहाँको कुरा हो, तर जो सरकारमा बस्छ, जो कार्यान्वयन गर्ने निकायमा बस्छ, त्यसले फलाना र ढिस्काना त भन्न मिल्दैन होला नि त। त्यो पो भने हो त, त्यो पो भने हो त।
पहिला त मिल्यो त, पहिला मिलेन। केपी ओली प्रधानमन्त्री के अरे प्रचण्ड प्रधानमन्त्री हुँदा र रवि लामिछाने गृहमन्त्री हुँदा रवि लामिछाने कहिले पक्राउ परे? किनभने उनीहरूकै सरकार थियो, त्यो सहकारीको विषय जति उठे नि उनी पक्राउ पर्नेवाला थिएनन्। त्यसपछि उनको विषयमा ओलीले के भने, प्रचण्डले के भने तपाईँ सुन्नु भएको छ। तर त्यो गठबन्धन भत्किँदा बित्तिकै रवि पक्राउ परे।
5 ठाउँबाट, एक ठाउँबाट हो र फेरि 5-5 ठाउँबाट
अनि त्यसपछि रमेश लेखकमाथि निर्मम प्रश्न उठ्यो, त्यो सरकार हुँदासम्म रमेश कहिले पक्राउ परे? पर्थे हो।
परेन, उनी पर्दै पर्दैन थियो।
त्यसकारण सभापतिलाई पक्राउ गर्न यो सरकारको प्रधानमन्त्रीले हैसियत राख्नु होला
त्यही त, यही मैले अब ए सर, अब यही कुरामा हामी किन जति लामो डोरी बाटे पनि गाँठो त एउटै हो नि।
होइन? मैले
सुन्नु न, यो सबै संयन्त्रको गलत चरित्र हो, संयन्त्र फोहोर भएको हो।
होइन कि के गर्न नसक्ने अनि दोष चाहिँ अरूलाई थुपारेर भएन सर।
होइन होइन, त्यो होइन सर, होइन, तपाईँ नै गए पनि त्यहाँ गएर बस्दाखेरि अहिले यही महसुस हुन्छ तपाईँलाई पनि।
संयन्त्रलाई
त्यो कुरा बालेन शाहमाथि परेको त्यो प्रेसरले त्यो उहाँलाई पनि त्यो महसुस भइराख्यो होला। कुनै पनि संयन्त्र यस्तो बनाएको छन् कि 37 वर्षसम्म यसरी बिगारेको छन् कि संसारभरको फोहोर र विकृति जति यहीँ जम्मा गरेको छन् ती डाँकाहरूले, त्यो अघिल्लो सरकार चलाउने बेइमानहरूले, तिनी दल चलाउनेहरूले। त्यही भएर अहिले जनताले चाहिँ बढाएका हुन् क्या तिनलाई, बुझ्नु भएन?
हिजोसम्म सरकार थिएन, यिनीहरूले सरकार चलायो भनेर दोष लाउनु भयो। त्यो संयन्त्र अब चाहिँ संयन्त्रलाई दोष लाउनु भयो।
समय लाग्छ, अब समय लाग्छ,
अब संयन्त्र पनि सक्यो भने के दोष लाउने हो थाहा छैन है।
समय लाग्छ।
अब अदालतको संयन्त्र फेरियो।
मैले त पहिले भनेको छु तपाईँलाई, यो चाहिँ नि बालेन्द्र शाहको सरकार सुरु हुनासाथै मैले चाहिँ संयन्त्रहरू पहिला सफाइ गर्नुहोस् है, सबै संयन्त्र सफाइ गरिसकेपछि मात्रै तपाईँलाई काम गर्न सहज हुन्छ भनेर हामीले सरकारलाई तपाईँकै टेलिभिजन मार्फत पनि सुझाव दिएका छौँ क्या।
अब बालेन्द्र शाहले शपथ खाएको आज 61 दिन भयो है।
हो
तपाईँले भनिदिनुहोस् त, जनताले प्रत्यक्ष महसुस गर्ने गरी तपाईँको चुलोमा महँगी कम हुने गरी, तपाईँको सवारीमा महँगी कम हुने गरी, तपाईँको आमूल जीवनमा महँगी अथवा हरेक कुरा परिवर्तन हुने गरी तपाईँले के अनुभव गर्नुभएको छ ल भन्नुहोस् त?
सुन्नु सर, एउटा कुरो नि, अब एउटा कुरो बुझिराख्नुहोस् उमेशजी, 15 गते बजेट आउँछ होइन त? त्यो बजेटले थुप्रै कुराहरू एड्रेस गर्न कोसिस गरेको छ भन्ने कुरा आइराखेको छ। मैले हुन त बजेट मलाई थाहा हुने कुरा होइन होइन, तर त्यो बजेट आइसकेपछि पनि त्यहाँ कुनै किसिमको कार्यक्रमहरू प्रत्यक्ष रूपमा जनतालाई चाहिँ नि जनतासँग सम्बन्धित कार्यक्रमहरू आएन भने हामी फेरि प्रश्न उठाउँला होइन। अहिले ढ्याक्कै 100 दिन पनि नपुगेको सरकार, जम्मा 61 दिन तपाईँले भनिहाल्नुभयो, 61 62 65 दिन कति भएको छ है हेर्नुहोस् है, त्यहाँ कति 13 गते,
61 दिन, 13 गते खानुभयो, आज 14 गते भयो।
आज 14 गते भन्यो, 61 62 दिनको सरकार भयो। अब 61 62 दिनको सरकारलाई अहिले नै हामीले प्रश्न उठेर के चाहिँ प्रत्यक्ष कुरा ल्याउनु भयो? अब बजेट त आउँदैछ त,
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
सरकारको कार्ययोजना त बजेट मार्फत प्रस्तुत हुन्छ नि त।
अब बजेटकै कुरा गरौँ नि त, ठिक छ, तपाईँ बजेटमै आउनुभयो, आउनु त होइन,
होइन, म फेरि अर्थशास्त्री होइन, मलाई बजेटको प्रश्न नगर्नुहोस्।
होइन बजेटको म भित्र खेसरा खेसरा जाँदैन, तर फन्डामेन्टल कुरा त तपाईँलाई पनि थाहा हुन्छ, मलाई पनि थाहा हुन्छ, म पनि अर्थशास्त्री होइन। अहिलेको अर्थमन्त्री के भन्नुहुन्थ्यो भने ऋण लिएर टाँट पारेर चाहिँ नि देश चलाउने हो। उहाँको आवाज तपाईँले दुइटै ट्याली गरेर हेर्न सक्नुहुन्छ गत वर्ष सरकार बाहिर हुँदासम्म। अहिले के भन्नुहुन्छ, ऋण लिनुपर्छ भन्नुहुन्छ। यो सरकार आएपछि दुई पटक ऋण उनीहरूले अनुमोदन गरिसके। यो त के रहेछ भने नि सर, राजनीति भने बेमानी कुरा रहेछ क्या। हामीलाई कसैप्रति आग्रह पूर्वाग्रह छैन। आफू सत्तामा हुँदा आफ्नो हातमा डाडु पन्ने हुँदा जे बोले पनि हुन्छ, विपक्षमा हुँदा अर्को बोले पनि हुन्छ, हुन् चाहे ओली हुन्, चाहे रवि हुन्, चाहे स्वर्णिम हुन्, सबै त्यही त रहेछ नि सर। अब बजेटको कुरा, उनीहरूले ऋण ल्याएर ल्याए पनि केही फरक परेन, हिजोकाले ऋण ल्याउँदा देश बर्बाद हुन्थ्यो। अब अर्को कुरा, यो सरकारले सुकुम्बासीको घर टहरा हान्यो, तपाईँ हामी त रिपोर्टिङमा नि गएको माथि घर टहरा हानेपछि के गर्यो, सबलाई व्यवस्थापन गर्छु भन्यो, विरोध भयो। विरोध भएपछि महिनामा 15,000 दिन्छु भन्यो, फेरि के भन्यो, 3 महिनासम्म 15,000 दिन्छु, आफ्नो व्यवस्था आफै गर्नु भन्यो।
त्यो बेहाल बनाइदिएछ। यत्रा ढलेका संरचना के पैसाले बनाउने हो थाहा छैन। राजस्व उठ्छ 11 खर्ब, तलबमा खर्च हुन्छ 12 खर्ब, वैदेशिक ऋणको ब्याज तिर्नुपर्छ 4 खर्ब। अनि कहाँबाट ल्याएर पैसा? तपाईँले बजेट त आउँछ भन्नुभयो, कार्यक्रम त तपाईँले घरमा बनाउनु होला नि।
सर एउटा कुरो,
म पनि बनाउँछु, छोरालाई यो किनिदिन्छु, छोरीलाई यो किनिदिन्छु, घर यस्तो कलरको लाउँछु, भाषण त म घरमा हाँकौँला, चाहिँदैन इन्कम, केले बनाउने?
तर सुन्नुहोस् एउटा कुरो सुन्नुहोस् सर, दुइटै तपाईँलाई अघि भन्नुभयो नि ऋण लिनु हुँदैन भन्ने भाष्य पनि आफ्नो ठाउँमा सुन्नु सुन्नु न सुन्नु सुन्नु न सुन्नु, अब मलाई जवाफ दिनुहोस् न।
त्यही ऋणै ल्याउनु पर्ने रहेछ त। त्यो आफू हुँदासम्म हो ऋण लिनु हुँदैन भने आफू विपक्षीमा हुँदा
ऋण लिनु हुँदैन भन्ने पनि एउटा आफ्नो ठाउँमा सही भाष्य होला र ऋण लिनुपर्छ भन्ने पनि आफ्नो ठाउँमा सही भाष्य हुनसक्छ। सुन्नु है मेरो व्याख्या, ऋण लिनु हुँदैन कुन अर्थमा ऋण लिनु हुँदैन? ऋण लिएर दैनिक कार्य सञ्चालन गर्नको लागि अथवा दैनिक खर्चका लागि ऋण लिनु हुँदैन सकेसम्म। किन भन्दा विकासको लागि, संरचना निर्माण गर्नको लागि, सही ठाउँमा लगानी गर्नको लागि, उत्पादनशील क्षेत्रमा लगाउनको लागि ऋण लिनुहुन्छ। ऋण लिएपछि त्यो के हुन्छ, त्यसको परिणाम चाहिँ सही आउनु पर्यो, त्यो उत्पादन भएर आउनु पर्यो, 1 को 2 हुनु पर्यो, 2 को 4 हुनु पर्यो, त्यो हिसाबले ऋण लिनुहुन्छ। तर कुन शर्तमा लिनु हुँदैन? त्यो ऋण लिएर खर्च गर्ने शर्तमा ऋण लिनु हुँदैन। एक अर्को कुरो, ऋण लिनुपर्छ तर ऋण लिएर उत्पादनशील क्षेत्रमा लगाउनुपर्छ। अब यो सरकारले त्यो लिएको ऋण उत्पादनशील क्षेत्रमा लगाउँछ, विकासको संरचना तय गर्नको लागि लगाउँछ या त दैनिक खर्चमा प्रयोग गर्छ, त्यो चाहिँ हेर्न बाँकी छ क्या सर। विगतको सरकारहरूले चाहिँ ऋण लिए तर दैनिक खर्चमा गरे, दैनिक खर्चमा धेरै खर्च भयो, किन भन्दा विकासको संरचनामा लागेन। विकासको संरचनाका लागि तय गरेको ऋण पनि के भयो भनेदेखि त्यो पनि के भयो भनेदेखि लगानी गरेको छुट्याएको बजेट पनि के भयो भन्दा 20-25% भन्दा कहिल्यै खर्चै नहुने, बाँकी 70% 80-85 70-75% बजेट त अन्तिममा असारको मसान्तमा आएर चाहिँ एकैचोटि त्यो खर्चका लागि मात्रै खर्च गरिने प्रक्रिया थियो, त्यो प्रणाली थियो। अनि त्यो प्रणालीको लागि चाहिँ ऋण लिनु हुँदैन, त्यसरी चाहिँ खर्च गर्नु हुँदैन अथवा विकासका लागि छुट्याएको बजेटलाई अर्को खर्चमा डाइभर्ट गर्नु हुँदैन भन्ने शर्तमा चाहिँ ऋण लिनु सही छैन। तर ऋण लिएर उत्पादनशील क्षेत्रमा लगाउनुपर्छ भन्यो भने त त्यो त ऋण आफ्नो ठाउँमा सही होला नि। संसारभरिका अरू विकसित देशहरूले पनि ऋण लिन्छन्, तर उनीहरूले विकास खर्चको लागि ऋण लिन्छन् होइन, उत्पादनशील क्षेत्रको लागि ऋण लिन्छन् होइन। त्यो खालको ऋण त ऋण लिनुपर्छ, सरकारले पनि ऋण लिन पायो, त्यसलाई सही तरिकाले लगानी गर्छ भने र उत्पादनशील काममा लगाउँछ भने। तर हिजोको जस्तै खर्चको लागि मात्रै खर्चलाई ऋण लिन्छ भने चाहिँ त्यो ऋण चाहिँ त्यो अनुत्पादक क्षेत्रको लागि लगानी गरेको ऋण हुन्छ, त्यसले चाहिँ के गर्छ भने बोझ बढाउँछ, राष्ट्रको लागि बोझ बढाउँछ भन्ने कुरा हो। त्यो शर्तमा दुइटै कुरा सही हो, तर लगानी सही ठाउँमा लगाउने शर्तमा ऋण सही हो र लगानी गलत ठाउँमा लगाउने शर्तमा चाहिँ ऋण सही होइन। यति मात्रै मैले भन्न सक्छु, किन भन्दा म ठुलो अर्थशास्त्री पनि होइन, मैले धेरै व्याख्या गर्न सक्छु।
अरू हामी बजेटमा अरू बजेट हेरौँला।
अब सुन्नुहोस् है सर, अब बजेटको आकार प्रकार कस्तो छ र त्यसमा ऋणको भाग कति छ र हाम्रो चाहिँ नि अब आय आम्दानीको भार कति छ र हामीले लोन लिएर मात्रै गर्छौँ या त सफ्ट लोन लिन्छौँ या त डोनेसन लिन्छौँ, यो यसको भार कति छ, यी सबै कुरालाई तुलना गर्दाखेरिमा ऋणको भार बढी हुनु चाहिँ हुँदैन। ऋणको भार अलिक कम गरेर अरू चिजहरूमा चाहिँ नि बजेटलाई मुखरित गर्न सक्यो भने चाहिँ त्यसले राम्रो काम गर्छ भन्ने हामीले लेम्यानले, एउटा लेम्यान, हामी अर्थशास्त्री होइन, त्यतिसम्म हामीले अनुमान गर्न सक्छौँ।
अब यो त बजेट आएपछि हेरौँला। अब जस्तै सुकुम्बासीलाई 15,000 दिने भन्यो, 3 महिनासम्म दिन्छु, आफ्नो व्यवस्था आफै गर भन्यो, 3 महिनापछि उनीहरू के गर्ने हो थाहा छैन। ढलेका संरचना कुन पैसाले बनाउने हो? पैसो मैले तपाईँलाई स्रोत भनिदिइहालेँ, हाम्रो पैसा आउने ठाउँ कहाँ छ, यति हो। अनि अर्को कुरा, यो सहकारी पीडितहरूले सरकारी ढुकुटीबाट पैसा बाँड्दैछन् भन्ने आयो। साना ठगीमा परेका 5 लाखभन्दा कमकालाई पैसा बाँडिरहेछ, लाइन लाएर 500 चान्चुनलाई बाँडिसक्यो, बाँडिसक्यो, आइसक्यो।
कहाँ यो चाहिँ होइन सर, यो चाहिँ गलत।
तपाईँ होइन भन्नु,
5 लाखभन्दा कमकोलाई बाँडे भए मेरो पैसा नै आउँथ्यो होला नि त,
तपाईँ किन आएन? हामीलाई के थाहा, उजुरी गर्नु भएको थिएन होला।
किन यस्तो कुरा नै गर्ने हो सर?
तपाईँले हेर्नु भएन 5 लाखभन्दा कमकोलाई?
10,000भन्दा मुनिका डिपोजिटरहरूलाई मात्रै पैसा बाँडेको हो भन्ने कुरो प्रष्ट रूपमा आइराखेको छ।
अब 5 लाखभन्दा कम अस्ति आयो, तपाईँले उजुरी नदिया अथवा तपाईँको सम्बन्धन नभए होला।
ए सर, यस्तो कुरै नगर्नु न, यो हुँदै होइन कि सर।
तपाईँ हाम्रो ट्याक्स तिरेको पैसाबाट त्यसरी पैसा तिर्न पाइन्छ?
अघि सहकारी मन्त्रीले यसमा जवाफ दिइसक्नुभयो, म सहकारी मन्त्री होइन। किनभने सहकारी मन्त्रीले के गर्नु भने हामीले उठाएकै होइन, सुन्नु होइन, उठाएकै पैसाबाट मात्रै हामीले वितरण गरेको हो, राज्यको ढुकुटीबाट वितरण गरेको होइन भनेर उहाँले जवाफ दिइसक्नु भएको छ।
उहाँहरू जवाफ त के दिनुहुन्छ दिनुहुन्छ नि, मुखमा जे आउँछ त्यही जवाफ दिनुहुन्छ।
त फेरि यसलाई किन प्रश्न बनाइरहनु पर्यो?
अनि त्यसपछि सुकुम्बासीको विषयमा 3 महिना मात्रै हेर्ने हो सुकुम्बासी, त्यसपछि हेर्नु पर्दैन।
वास्तविक सुकुम्बासी त्यति बेलासम्म चयन भइसक्छ। वास्तविक सुकुम्बासीलाई राज्यले जिम्मा लिनुपर्छ। हेर्नुहोस् है फेरि मेरो कुरा प्रष्ट रूपमा, हामी जहिले पनि गरिब दुखी र निमुखाको पक्षमा बोलिरहने मान्छे हो। हामीले कसैका वकालत गर्न जरुरी ठान्दैनौँ, गलत मान्छेको वकालत पनि हामी गर्दैनौँ, सही मान्छेको वकालत गर्न हामी छोड्दा पनि छोड्दैनौँ। वास्तविक सुकुम्बासी 3 महिनाभित्र छानबिन भइसक्छ, वास्तविक सुकुम्बासीलाई सरकारले जिम्मा लिनुपर्छ र अरू अवास्तविक रूपमा जो सुकुम्बासी हुँ भनेर नाम लेखाउन आएका छन् र जो सुकुम्बासी हुँ भनेर चाहिँ नि त्यो टोल बस्तीमा गएर वास्तविक सुकुम्बासीलाई पनि अप्ठ्यारो पर्ने गरेर घर टहरा बनाएर भाडामा दिने, 7 तले 10 तले घर बनाउने, तीहरू त बिस्तारै आफै पन्छिएर गइहाल्छन् नि। त्यो त एउटा टाइम फ्रेम त राख्नै पर्यो।
अघि तपाईँले पूर्व गृहमन्त्री सुधन गुरुङको थोरै चर्चा गर्नुभयो। बाहिर सञ्चार माध्यममा के आइरहेछ भने सुधन गुरुङलाई अब यो प्रतिवेदन, उनको छानबिनको प्रतिवेदन सार्वजनिक भइसकेपछि यदि उनी चोखो ठहरिए भने त्यो के छ त्यो भित्र हामीलाई थाहा हुने कुरो भएन, चोखो ठहरिए भने फेरि गृहमन्त्री बनाउने चर्चा छ। अब एकातिर तपाईँले बनाउनु पर्छ भनेर भएर जेनजी आन्दोलन भड्काउने, टिओबीका नाममा चाहिँ उत्तेजित पार्ने, आन्दोलन भड्काएर यो स्थिति बनाउने भनेर मानवाधिकारले सिफारिस गरिरहेछ।
चर्चा होइन, बनाउनै पर्छ नि। चोखो ठहरियो भने त किन बनाउनु पर्दैन त?
अब उताबाट मुक्ति पाए पनि तावाको माछो भुङ्ग्रामा खस्ने स्थिति छ, जनताले सहन्छ।
सुन्नुहोस्
अब टिओबी लेखेर सिंहदरबार जलाउने, टिओबी लेखेर सर्वोच्च जलाउने, त्यो हामी देखिरहेछौँ सबै। अनि फेरि गृहमन्त्री ल्याएर उहाँले बनाउने?
सुन्नुहोस्, उहाँले जनताकै पक्षमा काम गर्नुभएको छ, जनताकै पक्षमा।
ए सर्वोच्च जल्नु र सिंहदरबार जल्नु चाहिँ जनताको पक्ष होइन।
सुन्नुहोस् है, सर्वोच्च र सिंहदरबार उहाँले जलाएको भन्ने प्रमाणित कसैले गरे पनि छैन।
टिओबीले कार्यक्रम उत्तेजित पार्यो, त्यसको काम चाहिँ सुधन गुरुङले गरे भनेर मानवाधिकार आयोगको प्रतिवेदनमा छ।
उहाँ टिओबीको सदस्य हो जस्तो पनि मलाई लाग्दैन। मेरो व्यक्तिगत कुरा चाहिँ किन भन्दा मैले उहाँलाई टिओबी भएर हिँडेको देखा पनि छैन।
तपाईँ कसरी हटाइदिया भने के?
मलाई सोधेको प्रश्न भएको कारणले मैले जवाब दिँदै गर्दाखेरिमा उहाँ टिओबीको सदस्य हो जस्तो पनि मलाई लाग्दैन, होइन। मलाई के लाग्छ भने एउटा आन्दोलन चर्किनु आफ्नो ठाउँमा छ, त्यो आन्दोलन उहाँको कारणले चर्किएको भन्दा नि अघिल्लो सरकारका क्रियाकलापले गर्दाखेरि चर्किएको हो र विगत 37 वर्षको शासन सत्तामा बस्ने नालायकहरूको बेइमानी चरित्रको कारणले जन्मिएको हो त्यो आन्दोलन। कोही टिओबीले जन्माएको पनि होइन, कोही एक दुईजना दुई चारजनाले सुनियोजित तरिकाले जन्माएको पनि होइन। त्यो लामो प्रक्रियापछि लामो एउटा चाहिँ नि कार्य त्यो कालखण्डमा चाहिँ नि पिल्छिएर बसेका मान्छेहरू उठेका हुन् र यही देशका जनता उठेका हुन्। कोही टिओबी उठ्या नि होइन, कोही पनि उठ्या होला, त्यसमा उहाँहरूको पनि सहभागी भयो होला, एउटा दुइटा नदेखा पनि होइन, हामीले त्यो अनुहारहरू फोटाहरू देखेको पनि हो, होइन। टिओबी लेखेको ज्याकेट लगाएर आउनेहरू देखाए पनि हो। तर सुधन गुरुङ चाहिँ टिओबीको सदस्य हो भनेर प्रमाणित गर्ने कुनै आधार छ होला जस्तो मलाई लाग्दैन।
मानवाधिकारले भने, मानवाधिकारले भने, आयोगले भने, तपाईँ हामीले कुनै व्यक्तिले भनेको कुरो होइन।
होइन, सुन्नुहोस् है, मलाई चाहिँ होइन, सुन्नु न, अब त्यो आयोगले भनेको कुरा ल ठिक छ, प्रमाणित गरेर भोलि देखाउन सक्यो भने होला उहाँ दोषी ठहर हुनुभयो भने त त्यो अलग कुरा हो, नत्र उहाँले जुन 26 दिनभित्र गृह मन्त्रालयमा आएर सञ्चालन गर्दाखेरिमा इतिहासमै त्यति सशक्त र त्यति चाहिँ नि यो आँट भएको गृहमन्त्री चाहिँ आएको थिएन क्या सर। त्यो चाहिँ हो, त्यो चाहिँ कुरो त तपाईँ पनि मान्नुहुन्छ होला।
के त्यस्तो आँट गर्नुभयो र उहाँले?
किन आँट गर्नु भएन?
के गर्नुभयो? के फरक पर्यो भन्नु त?
किन होइन, आँटको कति परिणाम सही आयो कि आएन त्यो आँट?
फरक के पर्यो? बाटामा उठेर ट्राफिकको उभिएर ट्राफिकको काम गर्ने, एयरपोर्टमा गएर एउटा टेबल मिलाउने, यो गर्ने हो गृहमन्त्रीले?
त्यो गृहमन्त्रीले विगतको प्रधानमन्त्रीलाई कसैले समातेर भित्र हुल्न सक्थ्यो? के कुरा गर्नुभयो तपाईँ?
अब हुलेर भयो के?
गृहमन्त्रीलाई कसैले भित्र हुल्न सक्थ्यो?
आज जेलमा छन् केपी ओली, आज रमेश लेखक जेलमा छन्, आर्जु देउवालाई समातेर ल्याएर।
के कुरा गर्नुभयो तपाईँ चाहिँ नि? त्यो आर्जु देउबा, सुन्नु शेरबहादुर देउबा आर्जु देउबालाई रेड कर्नर नोटिस जारी गर्छु सम्म भन्न सक्ने हैसियतको मान्छे कोही जन्मिएको थियो यो धरतीमा? के कुरा गर्नुहुन्छ तपाईँ? बुझ्नु भएन? यो ठाउँमा सुधन गुरुङ जस्तो एउटा हिम्मत भएको मान्छेले कमसेकम रेड कर्नर नोटिस जारी गर्न सम्म तयार त गर्नुभयो नि होला। प्रक्रिया पुगेन होला, त्यहाँ कमजोरी भयो होला, केही कुराहरू छलफलमा जानुपर्ने कुराहरू थियो होला, केही कुराहरू सही ठाउँबाट आउनुपर्ने थियो होला, त्यो आएन होला, अलग कुरा हो, त्यो प्रोसिड्योर लको कुरा हो, बुझ्नु भएन?
तर सुदन
तर एउटा आँट गर्ने एउटा छोरा त हो नि। के कुरा गर्नुहुन्छ तपाईँ?
गुरुङलाई त्यति बेला मानिन्थ्यो, यति बेलासम्म रमेश
त हाल्ने त प्रक्रिया भर्खर हुँदैछ त।
आज ओली र लेखकलाई त्यही भित्र राखेर
त्यो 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 सुरुवाती त गरे हो नि सुधन गुरुङले। के कुरा गर्नुहुन्छ तपाईँ? त्यो सुरुवाती गरे हो नि यो सरकारले, त्यो सम्म आँट त गरे हो नि यो सरकारले, त्यो त मान्नुहुन्छ होला नि।
त्यो स्टन्ट थियो, देखाउनलाई थियो, जनताले खोजेका थिए।
होइन, स्टन हुँदै होइन, स्टन हुँदै होइन। यदि त्यो स्टन हो भने म पनि त्यो स्टन हो भनेर साबित भएको दिनदेखि म विरुद्धमा जान्छु, बुझ्नु भएन?
त्यो दिन आउला, तपाईँहरूले गर्ने दिन आउँछ।
स्टन होइन
होइन भने सबैलाई जेल हाल्नु। त्यही दीपक खड्का पनि आर्जु देउबा जस्तै त थिए नि, सँगै थियो, पैसा उडाएकै हो, निस्के, कसले निकाले?
सर। एउटा कुरा नि, कति कुराहरू प्रक्रिया पुरा नभएको कारणले मैले अघि भने नि, संयन्त्रै त्यस्तो खालको छ, अहिलेसम्म 37 वर्षमा तयार भएको संयन्त्रै त्यस्तै खालको छ, त्यही बदमासहरूको पक्षमा बनेको संयन्त्र छ, बुझ्नु भएन? त्यही कारणले असहयोग भएको, बुझ्नु भएन? कमसेकम लगेर जाके त हो नि, कोसिस त गरे हो नि, आँट त गरे हो नि, होइन नि?
जाखेर के फरक पऱ्यो र?
परिणाममा के आयो अलग कुरा हो सर। त्यो परिणाममा आउनको लागि त धेरै कुराहरू मिल्नुपर्छ, सबै अङ्गले काम गर्नुपर्छ
होइन, कसैसँग कसैलाई रिस उठेर मुखमा थुक्दिहालेर त्यो समस्या समाधान होइन क्या।
सर। रिस उठेर थुके होइन नि, त्यो तपाईँको रिस उठेर थुके हो र त्यत्रो पैसा उड्या त तपाईँले पनि देखायो, त्यसको घर जलायो तपाईँले पनि देखायो।
होइन, मैले भन्नु खोजेँ होइन, म होइन,
सुन्नु, स्काउटको जग्गा लिएर कैयौँ वर्षसम्म चाहिँ नि भाडा नतिरेर बेइमानी गरेर यो देशको स्काउट यो देशको सम्पत्ति होइन त्यो, होइन?
त्यही त, त्यही अभियोगमा उनी बसे।
त्यस्ता बदमासहरूलाई औँलोसम्म ठाडा गर्न सकेनन् सर विगतका सरकारहरूले, बुझ्नु भएन?
औँलोसम्म ठाडो गर्न सकेनन्। जसले औँलो ठाडो गर्छ त्यसको औँलो कुहिन्छ, त्यसलाई सिध्याउँछौँ भने जस्तो कोसिस गरेर बसे उनीहरू, डन भएर बसे, बुझ्नु भएन? चोर र डाकाको सरकार थियो, कमसेकम त्यसलाई त्यो माथि धावा त बोलेको हो नि त सर।
तर अहिलेको सरकार झन् देखिँदै देखिन्न, प्रधानमन्त्री देखिँदै देखिनुहुन्न, बोल्दै बोल्नुहुन्न, कहाँ हुनुहुन्छ?
प्रक्रिया पुरा गर्न सकेनन् होला कुरा हो। धेरै बोल्ने कुरै होइन, यो बोल्ने ठाउँै होइन। यो जो सुन्नु सर, कुनै दिन बोल्नु होला, एउटा अनुकूल समयमा बोल्नु होला, बोल्नुहुन्छ।
संसदमा बोल्नु पर्दैन? आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा अथवा आफ्नै नीति तथा कार्यक्रममा संसदले उठाएका प्रश्नको जवाब दिनुपर्नेमा प्रधानमन्त्री आउनुहुन्न।
सुन्नु न सर, यो तोता मैनाले दिएको अब चाहिँ गरेको प्रश्नमाथि पनि जवाफ दिँदै हिँड्ने विगतको केपी ओली जस्तो होइन नि तपाईँ। यो प्रधानमन्त्री के कुरा गर्नुहुन्छ तपाईँ
त्यसो भए यो संसदमा म छैन भनेर होइन होइन, त्यसो भए म यो संसदमा छैन, यो संविधान मान्दैन, यो विघटन गरिदे, यो फाल्दे, म चाहिँ नेपोलियन बने, हिटलर बने भनेर घोषणा गरे हुन्छ नि।
सर? त्यस्तो होइन।
यही प्रक्रिया अन्तर्गत चुनाव जितेर आउने, हिजो चुनाव लड्न जाँदा सङ्घीयता बेस्ट, संविधान बेस्ट भन्ने, त्यही तराईमा गएर तिमीहरू अब काठमाडौँमा पशुपतिको दर्शन गर्न मात्रै जाने हो, सबै यहीँ हुन्छ भन्ने, अनि यो मान्ने पनि। अनि तपाईँले भने त टोटाल र फोटाको जवाब दिन्न भनेर पाइन्छ? संसदको कुरा हो।
यो देशमा सर, यो देशमा संसदको कुरा, संसदप्रति प्रधानमन्त्री उत्तरदायी हुनुहुन्छ। एक दिन जवाब, ए सुन्नु न, सुन्नु नै, एक दिन जवाफ दिनुहुन्छ।
कसले बनायो उहाँलाई प्रधानमन्त्री? त्यही संसदले बनायो होइन?
तर यो देशमा जङ्गबहादुर जस्तै नियतको र जङ्गबहादुर जस्तै शैलीको मान्छे पनि चाहिएको थियो क्या सर, बुझ्नु भएन? नालायकहरूको अगाडि आएर चाहिँ जे पाए त्यही कुरा बोलिदिएर अनि त्यसलाई चाहिँ एल्गोरिदम बनाएर सारा हल्लामा फैलाउने त्यो कुरै होइन, बुझ्नु भएन?
एल्गोरिदम कसले बनायो? उहाँलाई आरोप छ ट्रिपल एको आरोप त उहाँले खेपिरहनु भएको छ।
सुन्नु न, जस होइन, अर्कालाई यसरी देखाउँदाखेरिमा आफूतिर पनि तिनवटा औँला फर्किया हुन्छ क्या सर।
एल्गोरिदम अरूले बनाउने हिम्मत छ?
जसले उहाँलाई भनिरहनु भएको छ नि, समय परिस्थिति अनुसार प्रजातन्त्र आछ, लोकतन्त्र आछ, तर लोकतन्त्र र प्रजातन्त्रलाई सुरक्षित गर्नको लागि कानुनको शासन आवश्यक पर्छ। सुन्नुहोस् है, कानुनको शासन आवश्यक पर्छ। कानुनको शासनलाई यो सरकारले लागू गर्छ र गर्नुपर्छ,
ठिक छ, त्यो गरोस्, त्यो गरोस्, त्योमा हामीले सहयोग गर्नुपर्छ।
सहयोग गर्नुपर्छ सबैले।
तर कुरो कहाँ रह्यो? नेपालको राजनीति भू राजनीतिसँग जोडिएको छ। कुनै बेला यो चुनावभन्दा अगाडि सर्लाही क्षेत्र नम्बर 4 का सांसद अमरेश कुमार सिंहले मैले बालेन शाहले चुनाव जितेनन् भने आत्मदाह गर्छु, उनी प्रधानमन्त्री बनेनन् भने म आत्मदाह गर्छु भन्ने अमरेश सिंह, मैले तिनको परिचय दिइराख्नु पर्दैन, एसडी मुनिका चेला हुन्, 12 बुँदे गरिसकेपछि गिरिजाप्रसाद कोइरालाको चट्टापट्टा भएर वरपर बसेकै हुन्, शक्तिमै थिए, सूचनाका स्रोत हुन्, के हुन् जनताले व्याख्या गर्ला। केपी ओली प्रधानमन्त्री हुने बेला भन्दा पनि परराष्ट्र नीति बिग्रेको छ भनेर उनले भने, जो बालेनको लागि आत्मदाह गर्न तयार थिए। उनीहरूले भने कि बालेन सरकारले क्रमभङ्ग गरेर भत्काउँदै जाने भने सिंहदरबार र प्रधानमन्त्री भन्ने पद पनि भत्काइदिए हुन्छ। यो सरकारसँग भारत सन्तुष्ट छैन, यो सरकार ढल्दैछ। मैले भने होइन, अमरेश सिंहले भने। तराईमा 100 रुपियाँको कर उठाउँदाखेरि आज तराईका जनता सारा चाहिँ यो सरकार विरुद्ध आएका छन्। म त सुन्दैछु तराईका सांसदहरू छुट्टै समेटेर अमरेश सिंहले फुटाउँदैछन् पार्टी भन्ने समेत हल्ला चलिराखेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। के हो त्यो नहोस्। त्यसकारण रवि लामिछाने इन्डिया जाँदैछन्। यही बेला मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। सहज देख्नुहुन्छ भू राजनीतिक हिसाबले परराष्ट्र नीति त अत्यन्तै खलबलिएको कुरा आयो।
सर यसो हेर्नुहोस्, अब
मैले भने होइन नि, उनको लागि आत्मदाह गर्न तयार भएको मान्छेले भने।
परराष्ट्र नीति सुन्नु है, परराष्ट्र नीति हाम्रो विगतदेखि नै स्टेबल छैन, खलबलिएको छ, कहीँ न कतै खलबलिने कोसिस गरिएको छ। अब यो परराष्ट्र नीतिको विषयमा हामीले छलफल गर्दै गर्दाखेरिमा हामीले छिमेकी राष्ट्रसँग पङ्गा गर्नु जरुरी छैन, हामीले हाम्रा मित्र राष्ट्रहरूसँग पङ्गा गर्नु जरुरी छैन। हाम्रा कुनै पनि राष्ट्रहरू शत्रु राष्ट्र छैनन्, हाम्रा सबै राष्ट्रहरू विश्व परिवेशमा भएका सबै राष्ट्रहरू हाम्रा लागि सबै मित्र राष्ट्र हुन्। र त्यो पनि त्यसमा पनि स्पेसल्ली युरोपियन युनियनदेखि लिएर अमेरिकनहरू मित्र राष्ट्रहरू हुन्। त्यसपछि आएर पूर्व र के अरे उत्तर र दक्षिणमा भएका राष्ट्रहरू, नेपालको उत्तर र दक्षिणमा भएका राष्ट्रहरू हाम्रा छिमेकी राष्ट्रहरू हुन्। हाम्रा छिमेकी राष्ट्रहरूप्रति हामी अत्यन्तै उदार हुनुपर्छ, हाम्रा मित्र राष्ट्रहरूप्रति हामी अत्यन्तै उदार हुनुपर्छ र हामीहरू तिनीहरूसँगै सहयोग लिएर तिनीहरूकै छेउमा बसेर आफ्नो देशलाई विकसित गराउनुपर्छ, राम्रो दर्जामा लानुपर्छ, राम्रो तहमा पुर्याउनुपर्छ। हामीले हाम्रो डिप्लोमेसी बिगार्न हुँदैन, हुँदै हुँदैन, कुनै पनि हालतमा हुँदैन। यो एङ्गलबाट हेर्दाखेरि के देखिन्छ भने हामीले छिमेकी राष्ट्रलाई चिडाउनु भनेको हामीले भू राजनीतिलाई चाहिँ नि खलबल बनाउनु हो। त्यो खलबल्याउने काम हामीले गर्नु हुँदैन, यो सरकारले पनि गर्दैन। त्यसकारणले अहिले रवि लामिछानेको सुन्नु, अहिले रवि लामिछानेको भारत भ्रमणले के पनि देखाउँछ भने उहाँ अहिले यो सरकार प्रमुख आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँ आफ्नो तरिकाले काम गरिरहनु भएको छ।
अमरेशको भनाइलाई के कसरी लिनुहुन्छ? उहाँलाई थाहै छैन रे, सरकारलाई थाहै छैन रवि जान लागेको, यस्तो पनि हुन्छ?
सुन्नु न सुन्नु न, त्यस्तो कुनै होइन नि, कसले भनेको छ त्यो?
ए सर, सरकारको प्रवक्ता तपाईँले होइन भनेर हुन्छ भने क्या?
बालेन शाहको प्रवक्ताले प्रधानमन्त्रीलाई थाहा छैन, हाम्रो सल्लाह होइन, रवि आफ्नो तरिकाले जाँदै हुनुहुन्छ भने सुन्नु भएन।
सुन्नु न, सुन्नु एउटा कुरो
तपाईँले भने सही कि बालेनको प्रवक्ताले भने सही?
सुन्नु न, अब तपाईँले कसलाई सही मान्नुहुन्छ त्यो मान्नुहोस् होइन, दर्शकलाई पनि त्यो आफ्नो तरिकाले मान्न दिनुहोस् होइन, त्यो उहाँको छुट छ होइन।
होइन, प्रवक्ताले भने सत्य होला नि। हामीलाई थाहै छैन रवि जानला भनेर बालेनले भनिरहेको छ।
सुन्नु न, अब बालेनले कहाँ भन्नुभएको छ, कहिले मुक्त सुन्नु न, अब अर्को कुरा के छ भने सरकार चलाउने पार्टी प्रमुख त हो रवि लामिछाने हो नि, पार्टी प्रमुख त हो नि, होइन होइन मानेका छन् कि छैनन् तपाईँ?
प्रवक्ता बोल्यो भने को बोल्यो? मानेछन् र बालेनले मानेछन्। भेट गर्न जाँदा 45 मिनट कुराका छन्, भेटै दिएका छैनन्।
ए फेरि त्यस्तो बाहिरी हल्लाको कुरा सुनेर नै हुन्छ, कसलाई थाहा छ, कसलाई थाहा छ त्यो कुरा भने कहाँ प्रमाणित भएर आएको छ त्यो कुरा?
सत्य देख्ने मान्छेहरूले भनेको कुरा भनिरहेको छु। अब भिडियो क्यामेरामा ल्याएर देखाउन सकिँदैन सर।
होइन तपाईँ छ नि, अब त्यो रवि लामिछानेको मुखबाट आएको छ र त्यो कि बालेन शाहको मुखबाट आउनु कि रवि लामिछाने?
अनि बाध्यतामा छन् त कसरी बोल्छन्?
सुन्नु न, कतिपय कुराहरू सर
कतिपय कुरा बाध्यता छ रवि लामिछानेलाई,
सुन्नु न, तपाईँ नै कार्यकारी ठाउँमा जानुभयो भने कसैले 15 मिनट पर्खायो भन्दैमा त्यो फेरि त्यत्तिकै सवाल जवाब गरिहाल्नु पर्ने कुरा छ र भन्ने छैन नि, छैन नि त्यो कुरा।
हामीले गरे होइन नि सर।
कहिले कहिले हुनसक्छ, जाँदाखेरि 15-20 मिनट पर्खिनु पर्ने हुनसक्छ, 25 मिनट पर्खिनु पर्ने हुनसक्छ, 30 मिनट पर्खिनु नि पर्ला।
अनि त्यही पार्टीको सभापति भारत भ्रमणमा जाँदैछ, त्यो प्रधानमन्त्रीलाई थाहा छैन, प्रवक्ताले भनिरहनु भएको छ।
सुन्नु न, सुन्नु, कसले भने थाहा छैन भनेर
ए सस्मित पोखरेल भन्ने मान्छे चिन्नु भएको छ कि छैन?
यावत सबैलाई थाहा छ त,
उहाँ चाहिँ सरकारको प्रवक्ता हो, बालेनको प्रवक्ता हो। रवि लामिछाने जान लागेको बालेनलाई थाहा छैन, सल्लाह भएको छैन भनेपछि मैले के भन्नु? उहाँको भिडियो देखाइदिनुपर्छ
छोडिदिनुहोस् अहिले यो कुरा सब छोडिदिनुहोस्। किन भन्दा सरकार प्रमुख बालेन हुनुहुन्छ, सरकार चलाउने पार्टीको प्रमुख रवि लामिछाने हुनुहुन्छ, उहाँहरूको छलफल राम्रैसँग भइराखेको होला होइन। त्यसपछि भारत भ्रमण गर्दै गर्दाखेरिमा अहिले त्यो भारतसँगको एउटा सम्बन्ध अझै विकास भएर जान्छ। भोलि चिनको भ्रमण गर्नु होला, त्यहाँ पनि सम्बन्ध विकास भएर जान्छ। पर्सि अमेरिकाको भ्रमण गर्नु होला, त्यहाँ पनि एउटा सम्बन्ध विकास भएर आउँछ। युरोपियन युनियनको राजदूतहरूसँग हिजो चाहिँ नि बालेन शाहले भेट्नुभयो, सौहार्दपूर्ण तरिकाले भेट्नुभयो, सामूहिक रूपमा भेट्नुभयो, सबैसँग राम्रै बराबर ट्रिट गर्नुभयो, त्यो पनि राम्रै कुरा भयो। त्योभन्दा अगाडि पनि राजदूतहरूलाई, नेपालमा भएका राजदूतहरूलाई सबैलाई बोलाउनु भयो, एकै ठाउँमा राखेर भेट गर्नुभयो। त्यो पनि अब साइडमा चाहिँ नि परराष्ट्र मन्त्रीलाई राखेर त्यति राम्रो काम अगाडि बढाउनु भएको छ होइन। कमसेकम त्यो सबै कुराहरू सौहार्दपूर्ण तरिकाले भएको छ। सरकारमा बस्नेले धेरै बोल्नुभन्दा काम गरेर परिणाम दिनुपर्छ भन्नुभएको छ, कमसेकम त्यो पनि एउटा राम्रै भएको छ। किन भन्दा परिणाम त भोलि आउने बेला छ नि त सर, 100 दिन त पुगेको छैन सरकारको, अनि 100 दिन नपुगेको सरकारलाई अहिले आएर एउटा प्रश्नमाथि प्रश्न, हजारौँ प्रश्न खडा गरेर अनि अहिले परिणाम दिन सकेन भनेर हुन्छ त?
होइन? परिणाम त पर्ख्यौँ, परिणाम पर्ख्यौँ।
बोल्नु सुन्नु, 37 वर्षसम्म भएको बदमासी बेइमानीको विरुद्धमा काम गरिरहेको छ नि त सरकारले अहिले। होइन त्यो समय त लाग्ला नि, एउटा निश्चित समय त लिन्छ। त्यस कारणले परिणाम आउन दिनुहोस्। हाम्रा छिमेकी राष्ट्रहरूप्रति पनि सौहार्दपूर्ण तरिकाले भावनात्मक सम्बन्ध विकास गर्न दिनुहोस्, मित्र राष्ट्रहरूप्रति पनि भावनात्मक हिसाबले सम्बन्ध विकास गर्न दिनुहोस्, राम्रो परिणाम ल्याउन दिनुहोस्। कमसेकम 100 दिन पुग्न दिउँ न, 100 दिन त पुग्न दिने मान्यता छ पहिलादेखि नै।
अनि उहाँ चाहिँ
हामी किन यस्तो कुरामा बढी झगडा गर्दैछौँ?
अब जस्तो संसदमा उहाँको उपस्थिति अथवा गणतन्त्र दिवसमा अहिलेसम्म प्रधानमन्त्रीले सम्बोधन गर्दै आएको त्यो उहाँले अस्वीकार गरेको कुरा, अथवा राजावादीहरूले बालेनले राजा ल्याइदिन लाए भन्ने यी सबै कुरा हेर्दा के बालेन चाहिँ यो व्यवस्था विरोधी, यो गणतन्त्र विरोधी, यो संसद विरोधी अथवा राज संस्थाको पक्षमा हुन्?
हे सर, यही व्यवस्थामा जन्मिएको प्रधानमन्त्री फेरि यही व्यवस्था विरोधी हुन् के हुन् भनेर किन यो प्रश्न बनाउनुहुन्छ?
अनि गणतन्त्र दिवसमा उहाँले बोल्न चाहिँ अहिलेसम्मको परम्परा किन तोडे?
होइन, उहाँले नै एग्री गराउनु हो राष्ट्रपतिलाई म बोल्छु भनेर। अनि त राष्ट्रपतिले बोल्दै हुनुहुन्छ त भइगयो त, के फरक पर्यो त? एकजनाले बोल्यो भएन। राष्ट्रपति भनेको के हो? राष्ट्रपति भने राष्ट्र प्रमुख होइन र?
तर उहाँ किन के उहाँ क्रम भङ्ग गर्न खोज्दै हुनुहुन्छ हरेक कुरामा?
उहाँ त सरकार प्रमुख मात्रै हो प्रधानमन्त्री। सुन्नु न, हरेक कुरामा सुन्नुहोस्, सरकार प्रमुख जति जिम्मेवारी हुन्छ राष्ट्र प्रमुख पनि त्यतिकै जिम्मेवारी हुन्छ क्या सर। बालेन सरकार त सरकार प्रमुख न हो, बालेन त अब राष्ट्र प्रमुख त राष्ट्रपति नै हो भनेपछि एउटा राष्ट्र प्रमुखले गर्न नपाउने के छ?
होइन, अस्वाभाविक कामहरू भइरहेछन् क्या संसदमा पनि।
कुनै अस्वाभाविक काम भएको छैन, सबै स्वाभाविक रूपले अगाडि बढिराखेको छ।
उहाँले
हरेक कुरालाई पोजिटिभ सोच राख्नुहोस्, हरेक कुरालाई पोजिटिभ लिनुपर्छ होइन। कसैलाई गाली गर्नुभन्दा अगाडि त्यसले गरेका राम्रा कामहरू पनि होलान्, त्यो राम्रा कामहरू छान्नुपर्छ होइन। नराम्रै मात्रै काम गर्नुभएको छ भने त्यसलाई गाली पनि दिनुहोस्, त्यो पनि अधिकार छ।
हामीले गाली दिने दिएकै होइन कि
सुन्नु न, तर राम्रा काम गरेको कुराहरूमा त अब जस्तो 99वटा गलत काम गरेको हो भने एउटा राम्रो काम गरेकोलाई तर एउटालाई भने राम्रो त मान्नु पऱ्यो नि, पर्दैन र?
भनेपछि अब
जस्तो अघि जङ्गबहादुरको कुरामा पनि मैले त्यही एउटा कामलाई राम्रो मानेको।
सुधन गुरुङ गृहमन्त्री बन्छन्,
सुधन गुरुङ गृहमन्त्री, अब यो उहाँलाई क्लिन चिट पाउनुभयो भने गृहमन्त्री बन्नुहुन्छ पक्का पक्की हो।
त्यसपछि उनले गर्ने एक्सनहरू के के हुन्छ?
त्यो त सुधन गुरुङलाई सोध्नुपर्छ सर, कहाँ सुधन गुरुङले गर्ने एक्सनको बारे मलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ होइन।
तपाईँलाई त चाहना छ नि त, इच्छा छ नि त, योलाई जेल हालिदियोस् भन्ने छ नि त।
राष्ट्रपक्षमा उहाँले काम गर्नुहुन्छ, मलाई चाहना छैन, मेरो चाहना पुरा हुने होइन, मेरो व्यक्तिगत चाहना पुरा गर्नको लागि उहाँ सुधन गुरुङ प्रधान हुने होइन।
राष्ट्रको
राष्ट्रको चाहना उहाँले पुरा गर्नुहुन्छ। राष्ट्रका चाहना थुप्रै छन्, धेरै चाहनाहरू छन्, युवाहरूका चाहना छन्, विकासको कुरा होला।
जस तपाईँको ठोकुवा हो, उनी चोखिए भने
सुन न, उहाँ चोखिनुभयो भने उहाँ गृहमन्त्री पक्का हुनुहुन्छ।
गृहमन्त्री पक्का। भने उहाँलाई चोखाउनलाई नै त्यो समिति बनाएको भन्छन्।
होइन, त्यो त किन बनायो हो त्यो थाहा छैन। जसलाई अब जे पनि आरोप लगाइदिई भइहाल्छ यो ठाउँमा, होइन, जसलाई जे आरोप लगाइदिए पनि त्यही हो भन्दै हिँड्ने, अब हल्लाको भरमा कागले कान लग्यो भनेर कागको पछाडि उड्ने ठाउँमा अनि त्यो चाहिँ त्यही गरेको हो, यो गरेको हो, यस्ता प्रश्नमाथि प्रश्न होइन सर, होइन, यो गलत मानसिकता राखेर प्रश्न पनि नगरौँ, होइन। उहाँहरूले जे होस्, सुधन गुरुङले 26 दिनसम्म गृहमन्त्री चलाउँदै गर्दाखेरिमा स्वागतयोग्य काम गर्नुभएको थियो, राम्रो काम गर्ने कोसिस गर्नुभएको थियो। कति कुराहरूमा होला उहाँ चुक्नुभयो होला, अलग कुरा हो। उहाँले गरेको प्रक्रियाहरू राम्रा सही तरिकाले गएनन् होला, होइन, सही तरिकाले नगएको कारणले गर्दाखेरि कतिपय कुराहरूमा चुक्नुभयो होला, अलग कुरा हो। तर उद्देश्य गलत थिएन, उहाँको मनसाय गलत थिएन।
भनेपछि
अहिलेको प्रधानमन्त्रीको पनि मनसाय गलत छैन। सुधन गुरुङ 26 दिनसम्म गृहमन्त्री हुँदाखेरि उहाँको मनसाय पनि गलत थिएन र यो सिङ्गो सरकारको आजसम्मको मनसाय गलत छैन भन्ने कुरो म विश्वस्त छु, होइन। किन भन्दा यो सरकारले भोलि 100 दिन क्रस गरिसकेपछि नि अथवा 6 महिना क्रस गरिसकेपछि नि परिणाम केही ल्याएन भने त्यो अलग कुरा हो। त्यो प्रश्न गर्ने ठाउँ अब अझै बाँकी छ, होइन। अब सरकारले 15 गते बजेट ल्याउँदैछ, त्यो बजेट ल्याइसकेपछि पनि बजेटमा चाहिँ नि जनमुखी कामहरू हुन सक्ने अवस्था देखिएन भने त्यसमा प्रश्न गर्ने ठाउँ आफ्नो ठाउँमा छ। तर अहिले अब हरेक कुराहरू त्यो मनगढन्ती प्रश्न गरेर, त्यो मनगढन्ती प्रश्नको उत्तर दिएर, यसलाई नेगेटिभ रूपमा प्रस्तुत गरेर, नेगेटिभ ढङ्गले अगाडि बढाएर, नेगेटिभ कुरालाई नै चाहिँ नि सर्वेसर्वा बनाएर चाहिँ अहिले गर्ने बेला भइसकेको छैन सर। धेरै लामो समयसम्म भएको फोहोरलाई पन्छाउनु पर्ने छ। सरकारले कति कुराहरू राम्रो तरिकाले अगाडि बढाउने कोसिस गरिराखेको छ। सरकारलाई बोल्नुभन्दा काम गर्न दिउँ, होइन। बोल्ने कुरा आफ्नो ठाउँमा छ, 100 दिन पुगेपछि बोले पनि होला, होइन, परिणामको प्रतीक्षा गरौँ, त्यो परिणाम सही आओस्।
भने परिणामको प्रतीक्षा गरौँ,
अब पनि फेरि पटक पटक यो रगतको खोलो बगाउनु नपरोस्, होइन, सडक रङ्ग्याउनु नपरोस्, होइन, रेलिङ भाँच्नु नपरोस्, कतै आगजनी नहोस्, कतै आन्दोलन नहोस्, छेदविच्छेद नहोस्, होइन, मान्छे नमारिउन्, होइन, फेरि पनि अर्को पुस्ताले पनि आन्दोलन गरेर फेरि राँको बोकेर हिँड्ने पनि अवस्था नआओस्। कमसेकम यो सरकारले विकसित नेपाल भनेर चाहिँ नि भोलि प्रस्तुत गर्न सक्ने वातावरण तय गरोस्, परिणाम राम्रो ल्याओस् र हामी यसैमा कामना गरौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई हार्दिक नमन गर्दै म सम्पूर्ण दर्शकवृन्दलाई पोजिटिभ ढङ्गले सोचेर बुझेर सुनेर चाहिँ यसको चाहिँ कमेन्ट गरिदिनु होला भन्ने आग्रह गर्छु।
हस्।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।